बाबामा
14वटा पुग्यो।
ए 14वटाको
14वटा साँडको चाहिँ खुट्टा र टाउको चाहिँ आज सुप खाने भनेर
आमा
ओ
अब जो जसले रात बिताएर अब यो यस्तो जाडो खाएको छ तिनीहरूलाई चाहिँ आज पोस पुर्याउने भनेर,
पोस्ट पुऱ्याउने
त्यही भएर चाहिँ आज चाहिँ टाउको सुप खाने भनेर यसो गरेको छ।
स्पेसल। हजुर, भनेपछि त टाउको 14वटा, खुट्टा 14, कोला 4, 56,
हजुर, 56वटा चाहिँ खुट्टा रहेछ।
बाफ्रे
आमामा 56वटा खुट्टा, 14वटा टाउको चाहिँ सुप है त हाम्रो।
टाउको सुप।
ल पाक्दैछ अब यो है।
अब पाक्न पाक्न अब रेडी रेडी हुन लाग्यो। झन्डै झन्डै 5 मिनट बाँकी छ। 5 मिनटमा चाहिँ यो सबै सिद्धिन्छ होला।
हजुर, अब यो पछि हाम्रो यो सुप खाएपछि त्यसपछिको काम के हुन्छ?
त्यसपछिको चाहिँ अब ऊ त्यहाँ 12 किलो कुखुरा मासु ल्याएको छ, अनि त्यो ग्रेभी गरेर राखेको छ, अनि खाना पकाइराखेको छ, अनि त्यसपछि भोज बजार हुन्छ सबै।
हजुर, ए हजुर हजुर,
अब यो डेरा सेरा निकाल्ने हुने काम
त्यसपछि योहरू निकाल्ने काम हुन्छ हाम्रो फेरि। योहरू होइन, डेरा, यो डेरा बनाइरहेको छ, यो निकाल्ने काम हुन्छ। त्यसपछि हाम्रो समाप्त हुन्छ हाम्रो प्रोग्राम है।
आज चाहिँ सकियो।
त्यसपछि
लगभग 3 वर्ष लाग्छ हाम्रो चाहिँ। 3 वर्षमा चाहिँ गर्नुपर्छ भन्छ। अलिअलि अब गाउँमा खरेटी यताउति पऱ्यो भने त हामीले अब 2 वर्षमै गर्न पनि सकिन्छ।
ए नत्र भए
पैसा एक गर्दा ल हाम्रो मारुनी खोइको लास्ट दिनमा आइपुगेँ म।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि अनि गुरुङ युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हाम्रो अब मैले अब यो मारुनि खुवाई पार्टी भोज भइरहेछ र मैले यो अपडेटहरू सबै मेरो च्यानलबाट दिइरहेको छु होइन। र अहिले लास्टमा चाहिँ अनि हिजो मात्रै आइपुग्यो, अब आज चाहिँ लास्ट हो हाम्रो। सो लास्टको बेलामा सुप खाना चाहिँ पाइयो उसले, त्यो भेडाको टाउको र खुट्टाको सुप चाहिँ हाम्रो चलनमै रहेको छ। लास्टमा चाहिँ हामीले त्योहरू खाने गर्छौँ। सो हाम्रो टोलीहरू अब सुप खानलाई अब यता सुपको रेडी भइरहेछ र यता चाहिँ गीत गाउँदैछ। अब हामी त्यतातिर जान्छौँ, हेर्दै गर्नु होला।
लास्ट दिनमा आइपुगेँ म, कता रहेछ?
केही छैन चिनो मै दुखीलाई कोही बेला सम्झिनु।
कल्पनामै भए नि देख्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको। तिम्रो यादमा म कति रुन्छ, सिरानीलाई सोधेपछि थाहा हुन्छ, कल्पनामै भए नि भेट्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको।
जुटेका छुटाउने जुटेकालाई किन
हो छुटाउने, कल्पनामै भए नि देख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको। तिमीले छोडे म दुखी के गर्ने, कल्पनामै भए नि देख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको।
कहिले होला भेट हुन पाउने म उदाउँदा
तिमी चाहिँ अस्ताउने, कल्पनामै भए नि देख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको।
केही छैन चिनो मै दुखीलाई कोही बेला सम्झिनु।
कल्पनामै।
गर्यो बाँचेर पो आज भेट भयो।
लास्ट खुवाई अब हाम्रो मारुनी टिमको। म चाहिँ लास्ट डेमा मात्रै आइपुगेँ है मारुनी खुवाइमा। आज चाहिँ हाम्रो यो लास्ट ओइ ल हाम्रो मारुनी टिमको लास्ट खुवाई। हेलो हजुर, हेलो मुरु नि चरा। आज चाहिँ हामी मात्रै खाने लास्ट खुवाई हो। सबै पाहुनाहरूलाई चाहिँ भइसकेर हामी मात्रै। ओए मिया मुरुन्दा
भेडाको खुट्टा र टाउको सुप किन खाने त्यो हुन्छ नि, अस्ति नै चिसो बेसरी भएर अहिलेलाई चाहिँ चिसो फाल्ने।
तातो बनाएको ढुङ्गा ढुङ्गा चोलो ठिङ्गे सँग। ल हाम्रो मिरा गुरुङ जी केही भनिदिनुहोस्।
के भन्ने अब यहाँ सुप खाँदै सुप खानलाई रेडी भइरहेछ। अब अस्ति नैदेखिको जाडोमा बस्यो नि त यो डेरामा, सो त्यसको चाहिँ अन्तिममा चाहिँ हाम्रो मारुनी यो खोइमा चाहिँ चलन चाहिँ के हुन्छ भन्दाखेरि लास्टमा चाहिँ हामी भेडाको खुट्टा र टाउको सुप खाने गर्छौँ। त्यही भइरहेछ।
के हो यस्तो?
ल धन्यवाद।
गति प्यारे राचियाले के ल धन्यवाद।
ल त्यहाँ ल ल ल ल लादा बेस छ त बेस ठुलो है।
चिला जायो।
ला ठाउँ हो म थलतार डिस्टर्ब
ल जी thank you. ल छ्याट गर्नु नि ठुलो कि लै जा।
जुस के भयो? स्पेसल के भयो?
Special juice. Thank you.
के गर्नु कर्ममै यस्तो रहेछ।
एमसरी त न खोइ हिजो फोन त फोटो
干脆再去，干脆再来。
ओ जुस त फरक फरक रहेछ नि त।
过去来，
न ओहो नि
那么了，
सँग न सँगै
नसङ।
रुँदै रुँदै न भाइ जुस
भइहाल्यो भयो।
Thank you. छोले छो अने सोधो चुसे खा के हाले के
完了，都来中国脚呢，
आयो।
लु ख न चेस
ल ल ल चेर्स। Pineapple juice.
Juice खाउ च्यान बनाउनु भन बोला सिसिना।
चला यावन सुपले लागेको रहेछ यता, सब ओल्टी कोल्टी भइरहेछ। ल लास्ट दिन हाम्रो अब सबै काम डेरा उठाउने काम भइरहेछ।
那
एमले पिङ या एम नाला
प्रमा।
फ्रेस सदा टेलाउँदै छोला दे। ल हाम्रो मारुनि खोइ सकिसकेपछि सबै सामानहरू उठाउने, डेरा उठाउने काम भइरहेछ यहाँ। भाँडाहरू धुने सरसफाइ कार्यक्रम।
सोचिए मत, सब्सक्राइब कीजिए।